안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ युनिट वाइज क्वेसनहरू नभएर तपाईहरुका लागि महत्त्वपूर्ण ग्रामेटिकल्ली फिनखान क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज हामी विभिन्न ग्रामेटिकली क्वेसनहरू कसरी छनोट गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ र क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि ध्यान दिएर ग्रामेटिकल्ली कुराहरू लेखेर ध्यान दिएर चाहिँ पढ्नुहोला भन्दै ढिला नगरी हामी क्लास सुरु गरिहालौँ। मैले एन्सर भन्नुभन्दा सुरुमा नै तपाईले चाहिँ एन्सर चुज गरिसक्नुपर्ने हुन्छ। कति आज हामी 20वटा 30वटा जति ग्रामेटिकली क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यसमा चाहिँ तपाई कति मिलाउनुहुन्छ, त्यो चाहिँ ग्रामरमा तपाईले कति बुझ्नु भएको छ भन्ने कुरा चाहिँ क्वेसन प्र्याक्टिस गर्दा नै थाहा भइहाल्छ है। ल, एक नम्बर गेस गर्नुहोस् त। ल, यहाँनिर इफाक हाजा माजा भनेको छ साथीहरू, इफाक हाजा माजा। दुई नम्बरमा इफाक हानन्देरो भनेको छ, इफाक हानन्देरो। अर्को छोरप हाजा माजा भनेको छ, अर्को छोरप हानन्देरो भनेर यसरी दुईटा ग्रामर। अब सुरुमा चाहिँ के बुझ्नु पर्यो भने इफाक हादा भनेको के हो त्यो मिनिङ बुझ्नु पर्यो। इफाक हादा भनेको भर्ना हुनु भन्ने अर्थ जनाउँछ। इफाक हादा भनेको के हुनु? भर्ना हुनु। अनि छोरप हादा भन्ने छ, छोरप हादा भन्छ। छोरप हादा भनेको ग्रेजुएसन गर्नु अथवा डिग्री पास गर्नु, डिग्री पास गर्नु भनौँ न है, डिग्री पास गर्नु अथवा ग्रेजुएसन गर्नु भन्ने हुन्छ। अब यहाँनिर ग्रामर चाहिँ दुईटा के बुझ्नु पर्यो भने साथीहरू, एउटा जामाजा भन्ने छ, जामाजा भिएसटी प्लस जामाजाले के अर्थ हुन्छ? नि बित्तिकै। अर्को यहाँनिर भिएसटी सँग नन्देरो आयो भने, भिएसटी सँग नन्देरो आयो भने यसले पनि के अर्थ हुन्छ? नि बित्तिकै। ल, अब छुट्याउने चाहिँ कसरी भने साथीहरू, दुईटैले एउटा काम वा क्रियाकलाप हुने बित्तिकै अर्को काम वा क्रियाकलाप हुन्छ भने जामाजाको पनि प्रयोग गरिन्छ, अर्को नन्देरोको पनि प्रयोग गरिन्छ भने छुट्याउने टिप्स चाहिँ के हो भने साथीहरू, यो जामाजा चाहिँ प्रेजेन्ट, पास्ट, फ्युचर तिनटै टेन्समा प्रयोग गरिन्छ भने साथीहरू, यो नन्देरो भन्ने ग्रामर पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन। एउटा टिप्स के हो भने यो नन्देरो भन्ने ग्रामर, यति टिप्स मात्र बुझ्नुहोस् त, नन्देरो भन्ने ग्रामर पास्ट लेखिहाल्नुहोस् है, पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन, प्रयोग गर्न मिल्दैन। पास्ट टेन्स आयो भने हामी आँखा चिम्लेर के को प्रयोग गर्छौँ? जामाजाको प्रयोग गर्छौँ है। पास्ट टेन्समा नन्देरो प्रयोग गर्न मिल्दैन, एउटा टिप्स भयो। अर्को टिप्स भनेको आकस्मिक अवस्थामा, आकस्मिक आउने काम वा क्रियाकलापमा चाहिँ जामाजाको नै प्रयोग गरिन्छ भने नन्देरो आकस्मिक, अचानक आफैले जानी जानी होइन, आकस्मिक आइपर्ने क्रियाकलापमा चाहिँ नन्देरो प्रयोग नगरेर जामाजा प्रयोग गरिन्छ। यसमा हेरौँ के भनेको छ। मिन्सुसिनुन मिन्सुसी चाहिँ अरिल टेबुथ सानो बेलादेखि आजु तोक्तोघान हाक्सेङी इससयो। यो मिन्सुसी भन्ने व्यक्ति सानो बेलादेखि ज्यादै चलाक विद्यार्थी थियो अरे। खुरेस त्यसैले थे हाक्योरुल भनेको छ विश्वविद्यालयमा। डडड होइसाए कम्पनीमा छुइजिक हेसुम्निदा रोजगारी हुनुभयो, रोजगार गर्नुभयो भन्छ। छुइजिक हादा भनेको रोजगारी हुनु, रोजगार गर्नु। अब यहाँनिर थे हाक्यो भनेको छ नि साथीहरू, यहाँनिर हेर्नुहोस् त, थे हाक्यो भनेको विश्वविद्यालयमा इफाक हाजा माजा भनेको भर्ना हुने बित्तिकै कम्पनीमा रोजगारी भयो होला कि। यहाँनिर इफाक हानुन्देरो यो पनि के हो? भर्ना हुने बित्तिकै। 1 र 2 नम्बर चाहिँ मिलेन, भर्ना हुने बित्तिकै कम्पनीमा रोजगारी पाउने कुरा चाहिँ भएन। अब रह्यो एउटा छोरप हाजा माजा भनेको छ भने अर्को छोरप हानन्देरो, आकस्मिक अवस्था आएको छैन। अब हेर्ने भनेको तपाईले टेन्स हो।
अन्तिममा छुइजिक हेसुमनिदा रोजगारी हुनुभयो भनेपछि यहाँनिर पास्ट टेन्स आएको छ। पास्ट टेन्समा नन्देरो प्रयोग गर्न मिल्दैन। यस्तो अवस्थामा जामाजा प्रयोग गर्ने। छङदाबन साम्बनिदा छोर हाजा माजा। अब जामाजा र नन्देरो आयो भने धेरै गाह्रो तरिकाले आउँदैन साथीहरू। त्यसमा चाहिँ के बुझ्नु पर्यो भने यदि पास्ट टेन्स आयो भने नन्देरो प्रयोग नगर्ने, जामाजा जुनसुकै टेन्समा पनि प्रयोग गर्न सकिन्छ र आकस्मिक अवस्था आफैले जानेर होइन, आकस्मिक आइपर्ने अवस्थामा पनि नन्देरो प्रयोग नगरेर जामाजा प्रयोग गरिन्छ। यति बुझ्यो भने भयो। दुई नम्बर गेस गर्नुहोस् साथीहरू। यहाँनिर खागो भनेको छ, यहाँनिर खास भनेको छ, यहाँनिर फाङमुन हेस भनेको छ, फाङमुन हागो भनेको छ। ल अलिकति टिप्सहरू सानो सानो कुराहरूलाई ख्याल गर्दै पढ्नुहोला। सीता सिनुन, सीता सी चाहिँ कञ्चनजङ्घा हाकोनुई भन्छ। कञ्चनजङ्घा कोरियन भाषा इन्स्टिच्युटको आरे छुङे मुनि तलामा इन्नुन भएको इबालसो भनेको छ सैलुन, रुल भन्ने पार्टिकल छ। हानबन एकपटक मरिरुल काका बोसेयो एकपटक टाउको अथवा कपाल काटी हेर्नुहोस् भन्छ। नातिनुहोस् है। सुरुमा चाहिँ म तपाईँलाई मिनिङ चाहिँ लेखाइहाल्छु होइन। मरिरुल काक्ता पनि भन्छ साथीहरू। मरिरुल काक्ता, मरिरुल छारुदा, मरिरुल के पनि भन्छ छारुदा, अनि इबारादा। इबारादा भनेको यो चाहिँ कपाल काट्नु भन्ने अर्थ जनाउँछ। के काट्नु? कपाल काट्नु। अब यहाँनिर धेरै कुरा बुझ्नुपर्ने छ। सीता सिनुन कञ्चनजङ्घा हाकोनुई भनेको कञ्चनजङ्घा कोरियन भाषा इन्स्टिच्युटको आरे छुङे इनुन तलको तलामा भएको इबालसोको पछाडि रुल भन्ने पार्टिकल आएको छ। इबालसोको पछाडि रुल र उल अब्जेक्ट पार्टिकल आयो भने पछाडि इदोङ थोङ्सा जस्ता कार्य क्रियाकलापहरू अथवा कार्यहरू अथवा थोङ्साहरू आएका हुँदैनन् भनेको कुरा बुझ्नुहोस् त। यसरी रुल र उल पार्टिकल आएको छ। यो इबाल्सो भनेको त छाङ्सो हो नि त। छाङ्सोमा यसरी रुल उल भन्ने पार्टिकल आएको छ भने पछाडि इदोङ थोङ्सा चलायमान क्रियाहरू खादा ओदा जस्ता क्रियाहरू आउन सक्दैनन्, अन्य क्रिया नै आउँछन् भनेपछि यहाँनिर खागो पनि भएन साथीहरू, खास पनि भएन। अब फाङमुन हेस, फाङमुन आधा भनेको भेटघाट गर्नु अथवा त्यो ठाउँमा भिजिट गर्नु भन्ने अर्थ आउँछ नि त। अब फाङमुन हेस हुन्छ कि फाङमुन हागो हुन्छ भन्ने कुरामा यदि रिलेसन छ, कारण छ भने असास जोडिन्छ भने, छैन भने गो। अब तपाईँको इबाल्सो सैलुनमा चाहिँ भेटघाट गरेर अथवा त्यो ठाउँमा भिजिट गरेर चाहिँ के गर्ने हो? कपालै काट्ने हो। एक आपसमा सम्बन्धित कुरा छन् भने गो प्रयोग नगरेर असास यसको एन्सर फाङमुन हेस, इबाल सोरुल फाङमुन हेस। मैले भनेको कुरा ख्याल गर्नुहोस् है। ठाउँको पछाडि रुल र उल भन्ने पार्टिकल आएको छ भने पछाडि इदोङ थोङ्सा खादा ओदा आउँदैन। खादा ओदा आउनको लागि ठाउँको पछाडि के आउनुपर्छ साथीहरू? ए चाहिँ आउनै पर्यो नि त है। इबाल सोरुल। अब फाङमुन हागो किन भएन भन्ने कुरामा चाहिँ सम्बन्धित कुरा एक अर्कामा रिलेसन छ भने असाहस हो कि होइन, ख्याल गर्नुहोस् त। इबाल्सोमा कफी पिउन खाना खान त गएको होइन होला नि त। इबाल्सोमा गएको किन गएको छ भने कपाल काट्न जाने हो भने एक आपसमा रिलेसन भएको कुरामा असाहस प्रयोग गरिन्छ। यसको एन्सर 3 नम्बर फाङमुन हेस भयो। ल 3 नम्बर तपाईँले अघिकै क्वेसन हो। अब यहाँनिर बुझ्नको लागि मैले तपाईँलाई सहज होला भनेर चाहिँ यो क्वेसन राखेको छु साथीहरू। अब बुझ्नुहुन्छ यहाँनिर सीता सिनुन कञ्चनजङ्घा हाककोनुई इन्स्टिच्युटको आर्य छुङे मुनिको तलामा इन्नुन भएको यहाँनिर इबाल्सो आएको छ, पछाडि ए आएपछि अब फाङमुन हादा चाहिँ भएन। यसमा खादामा गो प्रयोग गर्न मिल्दैन। फा इबाल्सोए यसमा चाहिँ के भयो? खास गएर। अघि रुल आएको थियो, खादा हुँदैन, अन्य क्रिया भएको छ भने अहिले ए आएको छ पार्टिकल, पछाडि इदोङ थोङ्सा खास हानबन एकपटक मरिरुल काक्का बस्यो कपाल चाहिँ काटी हेर्नुहोस्। ल 정답은 2번입니다। ल 4 नम्बर गेस गर्नुहोस् त साथीहरू, 4 नम्बर गेस गर्नुहोस् त। ल अलिकति त्यहाँनिर बिग्रेछ। ल 4 नम्बर हेरौँ त के भनेको छ। 4 नम्बर पनि मिलाउनु पर्छ है। अब चाहिँ यहाँनिर छालमो थागो भनेको गलत चढेर, छालमो थादा भनेको गलत, छालमोत भनेको गलत, यो छालमोत हादा र सिल्सु हादा भनेको गलत गर्नु भन्ने हुन्छ साथीहरू। अनि छालमोत थास भनेको पनि गलत चढेर, अनि छालमोत खल्गो भनेको गलत डायल गरेर, अनि छालमोत खरस भनेको गलत हिँडेर भन्ने अर्थ बनाउँछ है। ल सौरे सौलमा छिनगुरुल मान्ना र साथीलाई भेट्न छौँ लाइफमै पहिलोचोटि खासुल्ते गएको बेलामा खसुरुल डढ छिन्कु छिबे छाजुल्ते। अब लाइफमै पहिलोचोटि जाने बेलामा बसलाई छिन्कु छिबे छाजुल्ते भनेको साथीको घर खोज्ने बेलामा एर सिगानी विभिन्न अथवा धेरै समय चाहिँ खल्य सयो लाग्यो भनेको छ। अब छालमो थागो हुन्छ कि छालमो थास हुन्छ कि छालमो खल्गो त हुँदैन। 3 र 4 नम्बर चाहिँ सिधै क्यान्सल गरिदिनुहोस् साथीहरू। अब 1 हुन्छ कि 2 हुन्छ भन्ने कुरामा फेरि एकचोटि सम्झाइदिन्छु। सौरे सौलमा छिनगुरुल साथीलाई मान्ना र जान छौम खासुल्ते भेट्न जान चाहिँ लाइफ अथवा भेट्न लाइफमै पहिलोचोटि गएको बेला खासुल्ते गएको बेला खसुरुल डड छिन्गु छिबुल छाजुल्ते साथीको घर खोज्ने बेलामा एर सिगानी धेरै समय चाहिँ खल्य सयो लागेको थियो भनेपछि अब हुन त हामीले सवारी साधन चढ्ने कुराहरू होइन, कपडाहरू लगाउने कुराहरूमा चाहिँ दुईवटा विशेषण जन्य कुराहरूमा, दुईवटा रोगका लक्षणहरूमा अपवादको रूपमा गो प्रयोग गरे तापनि साथीहरू यसरी छालमोत आयो भने गो प्रयोग गर्न मिल्दैन। छालमोत गलत चढ्ने कुरामा जहिले पनि असाआस प्रयोग, अन्य अवस्थामा चाहिँ गो प्रयोग गरिन्छ भने छालमोत आयो भने थागो नभएर के हुन्छ, छालमोत थास गलत चढेर छिन्कु छिबुल छाजुल्ते साथीको घर खोज्ने बेलामा एर सिगान खल्लेस धेरै समय चाहिँ लागेको थियो। ल के बुझ्नुभयो यसमा? सवारी साधन चढ्ने, कपडा लगाउने दुईवटा विशेषण जन्य कुराहरूमा, दुईवटा रोगका लक्षणहरूमा गो प्रयोग गरिन्छ। तर सवारी साधन गलत चढ्दाखेरि गोको प्रयोग नगरेर असास प्रयोग गरिन्छ। ल 5 नम्बर, 5 नम्बरमा थानिदाबाट थानिजी भनेको छ साथीहरू, खादाबाट खाजी भनेको छ, थानिदाबाट थानिगो भनेको छ भने फोदाबाट फोनिका भनेको छ है। ल यसलाई पनि हेरौँ। खाम्गिए खल्लीको रुगा लागेर मोक्दो आफास घाँटी पनि दुखेर फेङोने खास अस्पतालमा गएर याकुल मगको वास सम्झिँदा औषधि खाएर आए। खुरेस त्यसैले ओनुल आज होइसाए कम्पनीमा डडर आन्गो नभएर छिबे सुइम्निदा घरमा चाहिँ आराम गरे भन्छ। अब थानीगो त हुँदैन किनभने गो जियान्था हुँदैन नि त, नि आन्गो भनेपछि अगाडि जियान्था भन्ने ग्रामर हो नि त। के ग्रामर हो? जियान्था भन्ने ग्रामर हो, नेगेटिभ। गो पनि प्रयोग गरिएन साथीहरू, फोनिका भन्न पनि मिलेन। अब हेर्नुहोस् त, होइसाए खाजी आन्को छिबे सुइम्निदा हुन्छ कि होइसाए थानिजी आन्को छिबे सुइम्निदा हुन्छ भन्ने कुरामा यो सानो सानो कुराहरू ख्याल गर्नुहोस् त ग्रामरमा पार्टिकल। जस्तै तपाईँहरूको होइसाए थानिदा नै हुन्छ, प्रत्येक दिन जो आउने जाने कामहरू क्रियाकलापहरू हुन्छ त्यसमा थानिदा प्रयोग गरिन्छ। जस्तै कम्पनीमा प्रत्येक दिन काम गर्न जानुहुन्छ भने थानिदा भयो, आउने जाने भयो नि त। अनि जस्तै हाकोन होइसा अथवा हाक्यो विद्यालयमा प्रत्येक दिन आउने जाने गरिन्छ भने थानिदा भनिन्छ। तर यसरी टाइम पार्टिकल तोकेको छ।
ओनुल भनेर आएको छ नि त यहाँनिर। यसरी ओनुल, अझै, नेइल भनेर टाइम पार्टिकल फिक्स गरेको छ भने चाहिँ थानिदा प्रयोग नगरेर यहाँनिर चाहिँ होइसाए खाजी आनको घरमा अथवा कम्पनीमा नगएर छिबे सुम्निदा घरमा आराम गरे। ल, यो क्वेसनबाट के बुझ्नुभयो भने खादा र थानिदामा के फरक रहेछ भने प्रत्येक दिन आउने जाने कुराहरूमा कम्पनीमा त प्रत्येक दिन आउने जाने त हो, तर टाइम पार्टिकल यसरी ओनुल, नेइल, अझै भनेर तोकेर आयो, टाइम पार्टिकल तोकेर आएको छ भने चाहिँ त्यसमा थानिदा नभएर के हुन्छ साथीहरू? खादा हुन्छ। होइसाए खाजिआनको कम्पनीमा नगएर छिबे सुम्निदा घरमा आराम गरे। छङ्गावन इभन इम्निदा। 6 नम्बर गेस गर्नुहोस् त। ल, 6 नम्बर चाहिँ हेर्नुहोस् त साथीहरू, आनगना भनेको छ आन्ताबाट, अनि अन्ताबाट के बनाएको छ? अनगना बनाएको छ। गना भनेको वा अथवा, नत्थाबाट नक्कना बनाएको छ भने थाम्दाबाट थामगना बनाएको छ। अब यो आन्ता भनेको बस्नु हो, अन्ता भनेको राख्नु हो, अनि नत्था भनेको पनि राख्नु हो भने थाम्दा भनेको पनि राख्नु हो। अब यसमा के बुझौँ भने साथीहरू, यो नत्था भयो, यो थाम्दा भयो, यो चाहिँ भित्र राख्नु भन्ने अर्थ जनाउँछ साथीहरू। कहाँ राख्नु? भित्र राख्नु। यसमा अपवादको रूपमा प्राय अस आस भन्ने ग्रामर धेरै प्रयोग भएको पाइन्छ। अनि अर्को तपाईँको अन्ता, अन्ता, अर्को के छ भन्नुहोस् त? थुदा, यो पनि राख्नु हो नि त। अर्को के छ? नोत्था, यो चाहिँ बाहिर राख्नु, के कहाँ राख्नु? बाहिर राख्नु भन्ने अर्थ जनाउँछ। बाहिर राख्नु, यसमा चाहिँ गो भन्ने ग्रामर प्राय अपवादको रूपमा प्रयोग गरिएको पाइन्छ। अब हेर्नुहोस् त, शिक्षा जुङे खानाको अवधिमा, जुङ भनेको निरन्तर खाना खाइरहेको बेला अथवा खानाको अवधिमा उही जाए कुर्सीमा फारुल भनेको खुट्टा, डट डट खुट्टा राख्नु भनेपछि नत्था, यहाँनिर उइजा कुर्सीमा, कुर्सीभन्दा मुनि त होइन नि त, माथि नै राख्ने हो भन्दाखेरि यो नत्था र थाम्दा चाहिँ मिलेन साथीहरू, अनि आन्ता झन् मिलेन। यसको एन्सर कति भयो? 2 नम्बर नै भयो। अन्ता भनेको पनि राख्नु है, यहाँनिर अन्ता भनेको पनि राख्नु। फारुल भनेको खुट्टालाई अनगना राख्ने अथवा उम्सिक सिम्नुन सोरी भन्छ। खाना सिप्ता भनेको चपाउने, खाना चपाउने आवाज खुगे नेनुन गर्छु, ठुलो स्वरमा निकाल्ने कुरा चाहिँ छोच्ची आनायो, राम्रो चाहिँ हुँदैन भन्दाखेरि अब कुर्सीमा चाहिँ फारुल अन्कना राख्ने अथवा उम्सिक सिम्नुन सोरी भनेको खाना चपाउने आवाज खुगे नेनुन गर्छु, ठुलो निकाल्ने कुरा चाहिँ छोच्ची आनायो, राम्रो हुँदैन। छङ्दाबन इबन इम्निदा। अब यसमा बुझ्नु त खासै गाह्रो कुरा छैन। भिएसटीसँग गनाले वा अथवा भन्ने जनाउँछ भने यो अन्ता भनेको माथि राख्नु भन्ने अर्थ जनाउँछ। यो सबै कहाँ राख्ने? भित्र राख्ने भनेपछि यसमा कन्फ्युज हुने कुरा छैन। 2 नम्बर एन्सर। ल, 7 नम्बर, 7 नम्बर गेस गर्नुहोस् त। 7 नम्बर के भन्छ यसो गेस गर्नुहोस्। ल, फाल्सेङ हादा भनेको छ साथीहरू, यो फाल्सेङ हादाबाट के बनाएको छ? फाल्सेङ हेत्तागो। फाल्सेङ हादाबाट फाल्सेङ हेत्तागो, अत्तागो, आत्तागो, एत्तागो र हेत्तागोले के अर्थ जनाउँछ? दागो हादा हो नि त। दागो हादा नर नन्दागो हादा छु भनेर भन्नु हो साथीहरू। अनि अत्तागो हादा, आत्तागो, यत्तागो, ओत्तागो र हेत्तागो हादा एको अथवा ए भनेर भन्नु पास्ट हो है, ए अथवा यो भनेर भन्नु। फाल्सेङ हाल करागो भनेको फाल्सेङ हादा भनेको उत्पन्न हुनु। अनि हामीले जस्तै नरनन्दाको हादा प्रेजेन्ट, असास्दाको हादा पास्ट र ल र उल कराको हादा भनेको फ्युचर हो नि त, नेछु उत्पन्न हुनेछ भनेर। अनि फाल्सेङ हादाको उत्पन्न हौ भनेर, अनि फाल्सेङ हान्दाको यो नर नन्दाको हादा भनेको छु छौँ भनेर प्रेजेन्ट हो नि त साथीहरू। नर नन्दाको हादाले के अर्थ जनाउँछ? छु छ भनेर भन्नु। अब हेरौँ, साङसु दोग्वाने भन्छ। यो साङसु दोग्वान भनेको के रहेछ भने खानेपानी सप्लाई गर्ने पाइप।
खानेपानी आपूर्ति गर्ने पाइपलाई के भन्छ? साङसु दोगवान भनेको खानेपानी आपूर्ति गर्ने पाइपमा सोओमी, सोओमी फाल्सेङ हादा नै हुन्छ, सबैमा फाल्सेङ हादा छ है। डड हाम्निदा साङसु दोगवाने त्यो खानेपानी आपूर्ति गर्ने पाइपमा ख्युनियरी, यो ख्युनेल भनेको दरार, दरार अथवा सिरा भन्छ, दरार अथवा सिरा सेङ्गेस उत्पन्न भएर मुरी सेनुन गत खासुम्निदा, यो ननगत पानी चुइरहेको अथवा पानी चुहेको जस्तो छ। यो सेदा भनेको चुनो, सेदा नुछुल होइन, यो चुहावट हुनु, चुहावट हुनु अथवा चुइनु भन्छ है, चुहावट हुनु, बुझ्नुहोस् त। यो जो तपाईँको साङसु दोगवान भन्ने छ, जो जमिन मुनि हुन्छ नि त, त्यो खानेपानी आपूर्ति अथवा सप्लाई गर्ने पाइपमा चाहिँ सोमी आवाज चाहिँ फालसेङ हेत्तागो हाम्निदा, आवाज चाहिँ उत्पन्न भयो भनेर चाहिँ भन्नुभयो अरे। पछाडि पनि हेर्नुहोस् न, साङसु यो पास्ट हो नि त, उत्पन्न भइसक्यो भनेर भन्नुभयो के, यहाँनिर उत्पन्न हुनेछ भनेर होइन, पछाडि पानी चुइरहेको जस्तो छ भन्ने कुरामा चाहिँ फ्युचर भन्न त मिलेन नि त साथीहरू है। यहाँनिर फालसेङ हाल कराएको भन्न मिलेन, उत्पन्न हुन्छ होइन, भइसकेको कुरा हो। त्यो खानेपानी आपूर्ति गर्ने पाइपबाट आवाज सोमी फालसेङ हेत्तागो हाम्निदा उत्पन्न भयो भनेर चाहिँ भनिसक्यो अरे। साङसु दोगवानी खिउनेरी सेङ्गेस, त्यो साङसु दोगवानमा चाहिँ अथवा त्यो खानेपानी सप्लाई गर्ने पाइपमा चाहिँ दरार अथवा सिरा चाहिँ उत्पन्न भएर मुरी सेनुनगत खासुनिदा पानी चुहावट भएको जस्तो छ भनेपछि अगाडि अग्रिम रूपमा जानकारी गराइ भइसकेको कुरामा चाहिँ अत्तागो आत्तागो आधा प्रयोग गरिन्छ। छङ्दावन इलबन इम्निदा। ल साथीहरू, 8 नम्बर पनि गेस गर्नुहोस् त, म अप्सन पढ्दै जान्छु। अरे उन थकपुने भन्छ, अरेप्ताबाट अरे उन तकपुने भनेको गाह्रो भएको कारणले, खान्दानान तकपुने भनेको सहज भएको कारणले अथवा कृपाले, अरेप्की तेमुने गाह्रो भएको कारणले र खानदान आगे तेमुने भनेको सहज भएको कारणले। ल हेरौँ यसलाई। अब दुईटा ग्रामर छन्, यसलाई हामी कसरी बुझौँ भने सर्टकटमा कसरी बुझ्ने भने साथीहरू यहाँनिर हेर्नुहोस् त, एउटा के छ भने नरउन तकबुने भन्ने ग्रामर छ, नरउन तकबुने। अर्को के छ भिएसटी प्लस गी तेमुने भन्ने ग्रामर छ है, गी तेमुने। अब यसमा चाहिँ साथीहरू यो दुईटा कुरा चाहिँ कसरी बुझ्नु होला भने यो नरउन तकबुने चाहिँ एक्सन भब, एक्सन भबमा मात्र जोडिन्छ, यो क्युभी क्वालिटी भबमा चाहिँ जोड्न मिल्दैन। एउटा मेन टिप्स यो, एक्सन भबमा चाहिँ जोड्न मिल्छ नरउन तकबुने, क्वालिटी भबमा जोड्न मिल्दैन। गीते मुने एक्सन भबमा पनि जोड्न मिल्छ, क्युभी क्वालिटी भबमा पनि जोड्न मिल्छ। एउटा टिप्स, क्वालिटी भबहरू आयो भने के को प्रयोग गर्ने, गीते मुनि प्रयोग गर्ने है। अर्को टिप्स के हो भने अरूको कारणले, त्यो मान्छे होस् वा निर्जीव वस्तु होस् अथवा मेसिनजन्य चिजहरू होस्, त्यो अरूको कारणले चाहिँ यदि आफूलाई लाभ हुन्छ भने पनि तकबुने प्रयोग गरिन्छ भने आफ्नै कारणले कुनै उपलब्धि हासिल गरिन्छ भने गीते मुने प्रयोग गरिन्छ। ल यति बुझ्दा भइहाल्यो। यी फाक्सुन, यो बाक्स फाक्सु बाकस चाहिँ छोरी फाङबपी भनेको जडान गर्ने तरिका मेउ थानसुन हाम्निदा च्यादै थानसुन आधा, हिलबान आधा र खानदान आधा है। के छ मिनिङ यहाँनिर? थानसुन आधा, थानसुन हादा, अरू के छ भन्नुहोस् त? इलबान हादा, इलबान हादा, इलबान हादा, अर्को के रहेछ? खानदान हादा, इलबान हादा र खानदान हादा है। अनि थानसुन हाम्निदा सामान्य साधारण छ अरे, त्यसको तरिका एकदमै सहज छ अरे। सल्मेङ सरुल भनेको छ, सल्मेङ हादा भनेको वर्णन गर्नु, स भनेको पत्र, वर्णन गर्ने पत्र खोजी आनादो नहेरे पनि फोजाङी भनेको प्याकिङ डड छोबोजा भन्छ। छोबोजा भनेको सुरुवाती कामदारहरू अथवा अनुभव नभएका कामदार, के भन्छ यसलाई? अनुभव नभएका कामदार। छोबोजा भनेको सुरुवाती कम्पनीमा जान्छन्, अनुभव हुँदैन नि, त्यो कामदारलाई के भन्छ? छोबोजा भन्छ। अनि त्यो वर्णनपत्र नहेरे पनि फोजाङी प्याकिङ चाहिँ छोबोजादो, त्यो अनुभव नभएका व्यक्तिले पनि स्विपके सजिलैसँग हालसोइ सुविधा गर्न सकिन्छ। बुझ्नुहोस् त, यो वर्णनपत्र नहेरे पनि यो तरिका चाहिँ एकदमै सहज छ अरे। खानसुन हामीदा भनेको साधारण सहज छ। अनि त्यो जो त्यो तरिका छ नि, त्यो वर्णनपत्र चाहिँ नहेरे पनि फोजाङी भनेको प्याकिङ गर्न सजिलो होला कि गाह्रो होला? अब यहाँनिर गाह्रो हुने कुरा त छैन, दुईटै काटिदिनुहोस्, किनभने वर्णनपत्र नहेरे पनि प्याकिङ गर्न सकिन्छ, सुरुवाती अनुभव नभएको व्यक्तिले पनि गर्न सकिन्छ भनेपछि त्यो प्याकिङ गर्ने तरिका सहज नै हुन्छ। सहज हुनलाई खान्दान हादा भनिन्छ। खान्दान हादा भनेको के हो? सहज हुनु। हुनु भनेपछि के भयो? विशेषण। विशेषणमा तकबुने प्रयोग गर्न मिल्दैन। यसको एन्सर 4 नम्बर। खानदान हागी तेमुने साधारण सहज अथवा साधारण भएको कारणले छोबोजादो सुरुवाती अथवा अनुभव नभएका व्यक्तिले पनि स्विपके हालसोइ सुम्निदा सजिलै गर्न सकिन्छ। यसमा के छैन हेर्नुहोस् त, मैले अघि भनेको नरउन थगुने एक्सन भवमा मात्र जोडिन्छ, क्वालिटी भवमा जोडिँदैन भनेर यहाँनिर क्वालिटी भव आएको छ। अर्को गीते मुनि दुईटैमा जोडिन्छ। अब यहाँनिर क्वालिटी भव आएपछि त आँखा चिम्लेर हामी के को प्रयोग गर्छौँ? गीते मुनि पनि प्रयोग गर्छौँ नि त है। छङधावन साबन इम्निदा। ल 9 नम्बर गेस गर्नुहोस् त साथीहरू, 9 नम्बर हेर्नुहोस् त कति लगाउने। 9 नम्बरमा माजुङ, यहाँनिर मिनिङहरू हेरौँ त। माजुङ नागादा स्वागत गर्नु, पाहुनालाई लिन जानु भनेको स्वागत गर्नु। अर्को छ असहोसेयो कृपया आउनुहोस्, असहोसेयो कृपया आउनुहोस् भनेको पनि स्वागत गरेको हो। अर्को ह्वानेङ हादा भन्छ, अर्को के भन्छ? ह्वानेङ हादा। ह्वानेङ हादा भनेको पनि के भयो? स्वागत गर्नु है, स्वागत गर्नु। अनि यहाँनिर फेउङ हादा भनेको छ साथीहरू, यसलाई पनि हेरौँ त। फेउङ हादा, फेउङ हादा भनेको बिदाई गर्नु। अर्को के भन्छ? ह्वानसोङ हादा भन्छ साथीहरू, यसलाई पनि याद गर्ने। ह्वानसोङ हादा भनेको पनि बिदाई गर्नु। अर्को सोङबेर हादा भनेको पनि बिदाई गर्नु, सोङबेर हादा भनेको पनि बिदाई गर्नु। अर्को इब्बेर हादा भनेको पनि बिदाई गर्नु, इब्बेर हादा भनेको पनि के गर्नु? बिदाई गर्नु। ल छोदे हादा र छोदे हादा भनेको निमन्त्रणा गर्नु, इन्सा हादा भनेको अभिवादन गर्नु। फुसान खानुन छिनगुरुल, फुसानमा जाने साथीलाई अथवा साथीलाई खिछा यगेस ट्रेन स्टेसनमा डट हेसुम्निदा। फुसानमा जाने साथीलाई ट्रेन स्टेसनमा डट गरे। अब के गरेको छ पछाडि पनि पढाउँ। खिछाका तनाल टेकाजी, त्यो ट्रेन चाहिँ छुटिने बेलासम्म चाहिँ सोनुल हातलाई हुन्दुर हल्लाएर हुन्दुर छुवा सुम्निदा हल्लाइदिएको थिएँ भनेपछि फुसानमा जाने एउटा साथी थियो अरे, त्यो साथीलाई चाहिँ खिचा यगेस भनेको त्यो ट्रेन स्टेसनमा के गर्यो होला? फेउङ हादा भनेको बिदाई गर्यो होला नि त। फेउङ हादा भनेको के गर्नु? फेउङ हेसुम्निदा बिदाई गरे। खिचाका तनाल टेकाजी त्यो ट्रेन स्टेसनबाट चाहिँ त्यो ट्रेन नछुटिन्जेल बेलासम्म चाहिँ सोनुल हुन्दुर छुवा सुम्निदा हात हल्लाइदिएको थिएँ भनेपछि अब पाहुनालाई लिन जाँदा भन्ने कुरा भएन, निमन्त्रणा हुँदैन, हिंसा हुँदैन, फेउङ नै हुन्छ। ल यो मिनिङ चाहिँ याद गर्नु होला है। 10 नम्बर। ल हेरौँ त साथीहरू, अब नोखी तेमुनी भनेको राखेको कारणले, नोउन फारामे भनेको यो फारामे पनि एको कारणले भन्ने अर्थ आउँछ। यो फारामेमा चाहिँ अन्तिम सेन्टेन्स चाहिँ नेगेटिभ नै आउँछ है। कुनै काम गरेको कारणले अर्को काम हुन नसक्दा अथवा नेगेटिभ जन्य कुराहरूमा चाहिँ नकारात्मक जन्य कुराहरूमा फारामेको प्रयोग गरिन्छ।
अनि नौल थेनिका, लथेनिका र उल्थेनिका यसले पनि कारण जनाउन नै प्रयोग गरिन्छ, कारणसहित सुझाव सल्लाह है। अनि नौन थगमुने राखेको कृपाले भनिएको छ। अब हेरौँ, खोङजाङेस कार्यस्थलमा एनमा छागबुल हानुन पोलिसिङ काम गर्ने हानुन गसुल गर्ने कुरा चाहिँ उइहम हाल्सो इसुम्निदा खतरा हुन सक्छ। उइहम हादा भनेको के हुनु? खतरा हुन सक्छ। अनि छेगा मैले फोहोमे मिरी खाइ, छेगा मैले फोहोमे बिमामा मिरी अग्रिममा खाइ भनेको खाइ हे दर्ता गरे नमु खक्चङ हाजी मासयो, धेरै चिन्ता चाहिँ नगर्नुहोस्। यो फारामै नै मिल्ने कुरा भएन साथीहरू। अर्को अब यहाँनिर तगुनी हुने कुरा छ र हेर्नुहोस् त। अब त्यो मान्छेले आफैले बिमा गरेको कारणले आफ्नै कृपाले आफैलाई भन्न त मिलेन नि त। यहाँनिर छेगा फोमे त्यो मान्छेले आफैले बिमा दर्ता अग्रिममा गरेको कारणले फाइदा पनि चिन्ता नलिनुहोस् भनेपछि फाइदा उसलाई भएको हो नि त। आफ्नै कारणले आफैले आफैलाई कृपा भन्न त मिलेन होला नि त है। यो नौ थगुने भन्न पनि मिलेन साथीहरू। छेगा भनेपछि आफैले गरेको हो, आफैले मेहनत गरिन्छ, आफैले हासिल गरिन्छ भने नतगुने अरूको कारणले हो कि। यहाँ छेगा बाहेक अन्य व्यक्ति आइदिएको भए हुन सक्थ्यो। अनि मिरी खाइ डडर नमु खक्चङ हाजी मासय। अब नोखी तेमुने हुन्छ कि नोल थेनिका हुन्छ भन्ने कुरामा साथीहरू यसरी गीते मुनि र लतेनिका र उल्थेनिका आयो भने सुझाव र सल्लाह दिएको छ। यसरी सुझाव र सल्लाह दिएको छ भने प्रस्ताव जन्ने कुरामा गीते मुनि प्रयोग गर्न मिल्दैन। यस्तो अवस्थामा लथेनिका र उल्थेनिका प्रयोग गर्ने। ल अब हुन त दुइटै मिल्ला जस्तो भए तापनि कारण त दुइटैमा आएको छ। पहिला नै बिमा दर्ता गरेको कारणले चाहिँ धेरै चिन्ता नगर्नुहोस् भन्ने कुरा चाहिँ आएको छ। दुइटै मिल्ला मिल्ला जस्तो छ, तर यसरी आइहाल्यो भने यदि सुझाव र सल्लाह दिएको छ भने चाहिँ हामी गीते मुनि र गीते मुनिलाई प्रयोग नगरेर लथेनिका र उल्थेनिकालाई चाहिँ प्रयोग गर्छौँ है। ल अब यही क्वेसनलाई मैले तपाईँलाई कन्फ्युज हुन्छ भनेर चाहिँ साथीहरू सेम क्वेसन राखेको छु, ख्याल गर्नुहोला है। यहाँनिर नोखी तेमुनि नै भनेको छ, नोन फारामे भनेको छ, नोल थेनिका नै भनेको छ, नोन तकमुने नै भनेको छ भने अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, खोङजाङेस कार्यस्थलमा एनमा छागबुल हानुन गसी उयमहाल सोइसुम्निदा अगाडिकै क्वेसन हो। यहाँनिर योभन्दा अगाडिको क्वेसनमा छेगा आफ्नै कारणले थियो भने यहाँनिर साजाङ निमी साउजीले चाहिँ के सान्जे फोमी भनेको औद्योगिक दुर्घटना बिमा चाहिँ मिरी अग्रिममा नौन थगुने राखेको कृपाले अथवा नौन थगुने मिरी यसरी यहाँनिर मिरी अग्रिममा खाइबे दर्ता गरी नौन थगुने राखिदिनु। क्याप्टनजीले चाहिँ हाम्रो बिमा रकम अग्रिम रूपमा गरिदिनु भएको कारणले चाहिँ नमु खक्चङ हाजीमा धेरै चाहिँ चिन्ता नगर्नुहोस् भनेपछि चाहिँ अब तगुने र गीते मुनिमा अथवा लथेनिका र उल्थेनिकामा चाहिँ माथि आफ्नै कारणले भनेको थियो, आफ्नै छेगा भन्दाखेरि चाहिँ यहाँनिर नोल थगुने भएको थिएन आफ्नै। यहाँनिर साजाङनिम भनिसकेपछि साथीहरू सान्जे फोमे औद्योगिक दुर्घटना बिमामा मिरी अग्रमा खाइभे नोन थगुने दर्ता गरी राखिदिनु भएको कृपाले नमु खक्चङाजी मासयो, धेरै चिन्ता चाहिँ नगर्नुहोस् भनेको छ। ल 12 नम्बरमा जाउँ त। ल बुझ्दै हुनुहुन्छ है ग्रामर। फोक्वान आधा भण्डारण गर्नु, छजाङ आधा भनेको पनि भण्डारण गर्नु, सेभ गर्नु भन्ने अर्थ आउँछ। छाक्सङ आधा भर्नु र छेचुर आधा भनेको पेस गर्नु। ल हेरौँ त, खुन्मु खेयाक्सनु कामको सम्झौता पत्र, श्रम सम्झौता पत्र चाहिँ आज ज्यादै छुङ्ग्योहान सरी उम्मिदा। छुङ्ग्यो हादा भनेको यो छुङ्ग्यो हादा, छुङ्दे हादा र युयोङ हादा। युयोङ हादा भनेको के रहेछ? महत्त्वपूर्ण हुनु है। यसको अर्थ के हुन्छ? महत्त्वपूर्ण हुनु।
अनि सरिउ र मुन्स भनेको कागजपत्र, सरिउको सिमिलर मिनिङ के हुन्छ? मुन्स, कागजपत्र। अनि यहाँनिर इरबरिदा भन्छ, यहाँनिर हेर्नुहोस् त, इरपरिजी आन्दोरोग भन्छ। यहाँनिर इरबरिदा भनेको के रहेछ? इल्था पनि भन्छ। यहाँनिर हेरौँ त, यो मिनिङहरू याद गरिहालौँ किनभने चाहिन्छ। इल्था, अर्को इरबरिदा हराउनु, फुन्सिलादा, फुन्सिरहादा भनेको पनि हराउनु, अर्को युसिरहादा भनेको पनि हराउनु, युसिरहादा। अनि साराजिदा लोप हुनु अथवा हराउनु, साराजिदा लोप हुनु अथवा हराउनु। ल मिनिङ भइहाल्यो। इरबरिजी आन्दोलो नहराउने गरी छाल राम्ररी डट हाम्निदा के गर्नुपर्छ? फोगवान हेया हाम्निदा कि छजाङ हेया हाम्निदा, छाक्सङ हेया हाम्निदा भन्न मिलेन साथीहरू, छेचुर हेया हाम्निदा। सम्पूर्ण सामानहरू चिजवस्तुहरू भण्डारण गर्नुलाई फोगवान हादा भनिन्छ भने डकुमेन्टहरू कागजपत्रहरू भण्डारण गर्नु सेभ गर्नुलाई के भन्छ? छजाङ हादा है। यहाँनिर चाहिँ फोगवान हेया हाम्निदा भन्न मिलेन, के लगाउने? छजाङ हेया हाम्निदा, सेभ गर्नु भण्डारण। के बुझ्नु पर्यो? फोगवान हादा भनेको खाद्य पदार्थहरू विभिन्न चिज वस्तुहरू भण्डारण गर्नुलाई फोगवान हादा भनिन्छ भने डकुमेन्टहरू कागजपत्रहरू लाइसेन्सहरू विभिन्न चिजवस्तु अथवा कागजजन्य चिजवस्तुहरू सेभ गर्नु भण्डारण गर्नुलाई छजाङ हादा भनिन्छ। यहाँनिर सरिउ आइसक्यो, त्यसैले फोगवान हादा नभएर छजाङ हादा। ल गीते मुनि र तकबुनेको बारेमा मैले अघि नै भनिसकेको थिएँ, अब मजाले तपाईँ छुट्याउन सक्नुहुन्छ। ल यहाँनिर हेरौँ त, स्वीपकी तेमुने सजिलो भएको कारणले, सुयुङ थकबुने सजिलो भएको कृपाले, हिमदुलकी तेमुने गाह्रो भएको कृपाले अथवा सरी गाह्रो भएको कारणले, हिमतुन थकबुने भनेको गाह्रो भएको कृपाले। ल गेस गर्नुहोस्। यी छेकुन यो किताबको मुनप भनेको ग्रामर, यो किताबको ग्रामर चाहिँ सल्मेगी भनेको वर्णन, सल्मेघाँदा भनेको वर्णन गर्नु है। यहाँनिर लेखिदियो नि त, एउटा मिनिङ पनि याद गर्नु पर्यो नि त, कहाँ सल्मेङ, सल्मेङ हादा, अनि मियोसा हादा, मियोसा हादा, अनि ससुरादा, ससुरादा र उक्ता, यो सबै के गर्नु? वर्णन गर्नु है, वर्णन गर्नु। अनि आज भनेको सल्मेनी वर्णन चाहिँ आज ज्यादै छासे हाम्निदा भनेको विस्तृत पुरा कम्प्लिट छ, विस्तृत छ, पुरा छ भन्नको लागि छासे हादा भनेको छ। यो वर्णन गरेको कुरा एकदमै पूर्ण रूपमा छ। खु सल्मेनी त्यो वर्णन चाहिँ हुन्छ एक्लै खुम्बु हागी छोसुम्दा, एक्लै अध्ययन गर्न राम्रो हुन्छ भनेपछि त्यो ग्रामरको वर्णन चाहिँ सजिलो होला कि गाह्रो होला भन्ने कुरा चाहिँ एक्लै पढ्दा सजिलो हुन्छ भन्ने बित्तिकै गाह्रो भन्ने कुरा चाहिँ हटाइदिनुहोस्। अब सुयुन थगुने हुन्छ कि स्वीपकी तेमुने हुन्छ भन्ने कुरामा स्वीप्ता भनेको के हो? सजिलो हुनु। सजिलो हुनु भनेपछि तगुने विशेषणमा गर्न मिलेन। यसको एन्सर कति भयो? 1 नम्बर स्वीपकी तेमुने। ल 14 नम्बर, ल गेस गर्नुहोस् त। फुरजिदा भनेको छ, फुरजेचिमान भनेको छ, फुरजिदागा भनेको छ साथीहरू, फुरजिरेगो भनेको छ है। ल गेस गर्नुहोस्। ल कति हुन्छ त्यसलाई पनि गेस गर्नुहोस्। ल अब यहाँनिर फुरजिदा भनेको भाँचिनु है, के भने फुरजिदा, फुरजिदा भनेको भाँचिनु, फुसुदा, फुसुदा भनेको पनि भाँचिनु, अनि फासुन दोइदा फुट्नु अथवा फुरजिदा भनेको फुट्नु भाँचिनु भन्ने अर्थ हुन्छ। फुरजिदा भनेको भाँचिनु फुट्नु भन्ने अर्थ आयो। अर्को फासुन दोइदा फुट्नु, फासुन दोइदा भाँचिनु अथवा फुट्नु है। थोबुरो आरा, थोप भनेको आरा धरा, नामुरुल नामु भनेको रूप चाहिँ छाल्ला सुम्निदा काटेको थिए, खुरन्दे तर खुनारी, यसरी थोप नारी भनेको थोप भनेको आरा, नाल भनेको धार चाहिँ से थोबुरो फाको सुम्निदा नयाँ आराद्वारा चाहिँ के गरे परिवर्तन गरे भनेपछि त्यो आरा चाहिँ के होला भाँचिएको फुटेको होला। भनेपछि यहाँनिर थोप नारी भनेको त्यो आराको धार चाहिँ से थोबुरो फाको सुम्निदा। अब आराको धार चाहिँ फुर जेचिमान फुटेको अथवा भाँचिएको भए तापनि चेन्ज गरे भन्न मिलेन, विचारले भन्न मिलेन, दाखेरि भन्न मिलेन। यसको एन्सर 1 नम्बर है। खुरान्दे तर थोप नारी त्यो आराको धार चाहिँ फुरजेनिका भाँचिएको कारणले से थोबुरो नयाँ आराद्वारा चाहिँ फाको सुम्निदा भाँचिएको कारणले नयाँ आराद्वारा चाहिँ परिवर्तन गरे भन्नु पर्ला। खुर जेचिमान भाँचिएको भए तापनि नयाँ आराद्वारा परिवर्तन गरे भन्न मिलेन, भाँचिँदाखेरि चाहिँ नयाँ आरा परिवर्तन गर्ने कुरा भएन, भाँचिने विचारले भन्न पनि मिलेन। छङदावन 1번 입니다। ल इरी काम चाहिँ यहाँनिर थोछाक हाजा माजा थोछाक हादा थोदारादा है, थोछाक हादा थोदारादा थोदाल र थात्था, थात्था भनेको आइपुग्नु भन्छ। अनि यहाँनिर छुलगुन हाजामाजा काममा जाने बित्तिकै थोइगुन हाजामाजा भन्छ, घरबाट फर्किने बित्तिकै छुनबी हाजामाजा भनेको तयारी गर्ने बित्तिकै भन्छ साथीहरू। ल बनाउनुहोस् कति हुन्छ। इरी काम चाहिँ आहोप्से छाक्सो हामीले छाक्सो हादा सिजा घादा भनेको के गर्नु, छाक्सो हादा सिजा घादा भनेको सुरु गर्नु है, सिजा घादा खुरेस। त्यसैले आहोप्सी जनी भनेको 9 बजे भन्दा अगाडि होइसाए कम्पनीमा छाग बोकुरो काम गर्ने कपडाद्वारा खारा इबया हामीले चेन्ज गरेर अथवा फेरेर चेन्ज गरेर लगाउनु पर्छ। तयारी गर्ने बित्तिकै 4 नम्बर मिल्ने कुरा भएन, कामबाट छुट्टी भएपछि भन्ने कुरा भएन, 3 र 4 त मिलेन। अब यहाँनिर बुझ्नुहोस् त, काम चाहिँ कति बजे सुरु हुन्छ? 9 बजे चाहिँ छाक्सो हाम्निदा सुरु हुन्छ। खुरेस आहोप्सी झने 9 बजे भन्दा अगाडि होइसाए कम्पनीमा छुलगुन हाजामाजा कम्पनीमा काममा जाने बित्तिकै काम गर्ने कपडाद्वारा परिवर्तन गरे फेरेर लगाए भन्न मिलेन साथीहरू। यो चाहिँ होइसाए थोछा घाजामाजा त्यो कम्पनीमा आइपुग्ने बित्तिकै अथवा घरबाट जाँदाखेरि नर्मल कपडा लगाइन्छ नि त, कम्पनीमा पुग्ने बित्तिकै चाहिँ के त छाक बोकुरो नयाँ काम गर्ने ड्रेसद्वारा खाराई भए हामीदा चेन्ज गरेर अथवा खारायुक्ता भनेको चेन्ज गरेर फेरेर लगाउनुलाई के भन्छ खारायुक्ता, खाराई भए हामीदा चेन्ज गरेर लगाउनु पर्छ। ल 16 नम्बर, ल 16 नम्बर हेरौँ त साथीहरू। छाङ्गोए गोदाममा इपको दोइन भनेको भित्र्याएको स्टक गरेको अथवा भित्र्याएको साङफुमी सामान चाहिँ नमु मानास ज्यादै धेरै भएर हिन्दू र सयो गाह्रो भयो खुरन्दे। तर तुहान्सीगा तुहान्सीले छाल भनेको राम्ररी खुम्बाङ भनेको अन the spot पाल्ली इल्चिक छिटै भनेको अन the spot पुन्ना सयो सकाए भन्छ। अब छाल थोवा जुन थगुने सहयोग गरिदिनु भएको कृपाले छङ्निहान थगुने मेहनत अथवा व्यवस्थापन गरिदिनु भएको कृपाले थोवा जोगी तेमुने सहयोग गरिदिएको कारणले छङ्नी हागी तेमुने व्यवस्थापन गरिदिएको कारणले भन्छ। सबै उस्तै उस्तै छ, तर अलिकति टिप्स चाहिँ बुझ्नुहोस्। ल कति लगाउनुहोस् गेस गर्नुहोस्। ल कति भयो हेर्नुहोस् त। ल छाङ्गोए गोदाममा इप्को दोइन भनेको भित्र्याएको अथवा स्टक गरेको साङफोमी नमो मानास हिन्दू र सहयोग गाह्रो भयो खुरन्दे। तर थुवान्सीगा अरू व्यक्तिले चाहिँ थुवान्सीगा तुवान्सीले चाहिँ छाल राम्ररी अब के सहयोग त गरिदियो होला नि त, अरूले सहयोग गर्दा आफूलाई फाइदा हुन्छ भने गीते मुनि हुन्छ कि थगुने हुन्छ? थगुने हुन्छ। गीते मुनि भन्ने ग्रामर दुइटै काटिदिनुहोस्। थोवा जुगी तेमुने पनि हुन्छ, हुँदैन, छग्नी हागी तेमुने, किनभने तुहानसीले चाहिँ हामीलाई अर्को व्यक्तिलाई राम्ररी सहयोग गरिदिएको हो नि त, फाइदा त उसलाई हुन्छ। कसैको कारणले आफूलाई फाइदा हुन्छ भने तगुने हो साथीहरू, कसैको कृपाले है सफल प्राप्त गरिन्छ भने तगुने। अब यहाँनिर थोहानसीगा अब छाल, छाल थोवा छुदा भन्ने अहिलेसम्म तपाईँले बुकमा देख्नु भएको छ। छाल थोवा छुदा चाहिँ हुँदैन साथीहरू। छाल थोवा छुदा राम्ररी सहयोग गर्नु भन्ने हुँदैन, बरु के हुन्छ, छाल राम्ररी व्यवस्थापन गर्नु। छङ्नी, छाल छङ्नी हादा भन्ने त पढ्नु भएको छ होला। थोवा छुदा आफै पोजिटिभ हो, सहयोग गर्नु नै हो, राम्ररी सहयोग गर्ने भन्ने भाषा चाहिँ हुँदैन, बरु छाल छङ्नी हाम्निदा भनिन्छ। यहाँनिर थोवानसिगा छाल भनेको कारणले छङ्नी हान थग्मुने व्यवस्थापन गरेको कृपाले खुम्बाङ अन the spot कुन्ना सयो सकाए। अब हेरौँ त क्वेसन सेम छ साथीहरू, थोरै कुराहरू फरक छ। छाङ्गोए इप्को दोइन भनेको छ गोदाममा इप्को दोइन भित्र्याएको साङफुमी सामान चाहिँ नमुमाना छ हिन्दू र सयो खुरन्ते, तर तुहासिका चोम, चोम भनेको अलिकति, चोम थोवा छुदा त हुन्छ नि त, छोम थोवा छुदा भनेको कृपया अथवा अलिकति सहयोग गरिदिन्छु भन्ने त हुन्छ नि त, चोम छङ्नी हादा त हुँदैन। भनेपछि यहाँनिर चोम अलिकति अथवा कृपया भन्ने कुरामा चाहिँ यहाँनिर खुम्बाङ तत्कालै अन the spot कुन्ना सयो सकाइ भन्दाखेरि चाहिँ यहाँनिर के भयो? अब चोम भनेपछि चाहिँ थोवा जुन, थोवा जुदा भनेको सहयोग गर्नु, यसको एन्सर चाहिँ थोवा जुन थगुने। थोवासिका चोम भनेको कृपया अथवा अलिकति सहयोग गरिदिनु भएको कृपाले चाहिँ अन the spot चाहिँ खुन्ना सहयोग सकाए। यहाँनिर चोम थोवा छुदा हुन्छ, सानो सानो कुरा के यहाँनिर हेर्नुहोस् त, चोम थोवा छुदा, अघि छाल थोवा छुदा होइन, छाल छङ्नी आधा नै हुन्छ है। ल बुझ्नुभयो होला। ल 18 नम्बरलाई हेरौँ। 18 नम्बर गेस गर्नुहोस् त साथीहरू, 18 नम्बर गाह्रो छैन। 18 नम्बरमा के भनेको छ भने 18 नम्बरमा सिनको हादा रिपोर्ट गर्नु, उइसा भनेको विचार पनि हुन्छ, उइसा भनेको डक्टर पनि हुन्छ। यहाँनिर चाहिँ विचार भनेर पढ्नु पर्यो, यहाँ डक्टरको कुरा छैन। योगु भनेको माग हुन्छ भने खाङ्यो भनेको जोड, दबाब अथवा जोड दिनुलाई के भन्छ? खाङ्यो, जोड भन्छ। ओन हाजी आनुन, ओन हादा भनेको चाहनु, ओन हाजी आनुन भनेको नचाहेको इरेनुन काममा, फुन मेङ हागे भनेको प्रष्ट हुने गरी, नचाहने काममा, कामै नलाग्ने काममा चाहिँ स्पष्ट हुने गरी उइसा भनेको विचारलाई चाहिँ फेन हाँसयो। अब कामै नलाग्ने अथवा नचाहने काममा चाहिँ आफूले प्रष्ट हुने गरी आफ्नो उइसा भनेको के रहेछ, विचारलाई चाहिँ के गर्नुहोस्, फेन हाँसे भनेको अभिव्यक्ति गर्नुहोस्। ल 19 नम्बर, 19 नम्बरमा जाउँ। खुरेछ त्यसैले भनेको छ, कारण खोज्नु होला साथीहरू, सम्बन्ध खोज्नु होला। खुरीको र अनि खुरन्ते वाक्य परिवर्तन गर्छ, खुरमेन त्यसो भयो भने। छनुन म चाहिँ हानगुकरोल यल्सिमी खङ्गु हाम्निदा, म चाहिँ कोरियन भाषा मेहनत साथ अध्ययन गर्छु। हानगुक होइसाए कोरियन कम्पनीमा छुइजी घाको सेप्सुम्निदा, रोजगार गर्न चाहन्छु, रोजगारी हुन चाहन्छु। मेल डडर मेल हानगुक हाकोनुल थानिमिदा कोरियन भाषा इन्स्टिच्युटमा आउने जाने गर्छु। त्यो मान्छे प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा किन आउने जाने गर्छ भन्ने कुरामा त्यो चाहिँ कोरियन कम्पनीमा के गर्न चाहन्छ, रोजगारी हुन चाहन्छ भनेपछि कारण आयो यहाँनिर खुरेछ। त्यसैले मेल हानगुक हाकोनुल थानिमिदा, त्यसैले प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा आउने जाने गर्छु भयो। 20 नम्बर। ल इरुल हादाका काम गर्दाखेरि फादाके भुइँमा फेन्टरोल हुल्यसुमिदा, पेन्टिङ चाहिँ बग्यो, बग्यो अरे, हुल्लिँदा भनेको बहनु, बग्नु।
अब काम गर्दाखेरि चाहिँ दागा भनेको दाखेरि फादाके भुइँमा चाहिँ फेन्तुरल पेन्टिङ चाहिँ हुल्य सुन्निदा बग्यो खुरन्ते तर मास्कुरुल डटर फेन्तु नेम्सेगा छाल मोल्ला सयो। पेन्टिङको गन्धा चाहिँ राम्ररी थाहा भएन। कारण चाहिँ के रहेछ भने त्यसले मास्क चाहिँ लगाएको रहेछ भनेपछि कारण आयो। त्यो पेन्टिङको गन्धा चाहिँ थाहा नहुनुको कारण चाहिँ के रहेछ भने त्यो मान्छेले मास्क चाहिँ लगाएको थियो भनेपछि कारण आयो। तर साथीहरू यहाँनिर नझुकिनुहोस् है। अब मास्कुरु दुईटै हाम्रो बुकमा तपाईँ हेर्नुहोला, मासु खुरुल सुगो पनि हुन्छ, मास्कुरुल सस पनि प्रयोग गरिएको पाइन्छ है, ख्याल गर्नुहोला। अब कति बेला सुगो प्रयोग गर्ने, कति बेला सस प्रयोग गर्ने भन्ने कुरामा अरू लगाउने कुरामा गो प्रयोग गरे तापनि असास प्रयोग नगरे तापनि मास्कको कन्डिसनमा चाहिँ सुगो र सस दुइटै हुन्छ। यदि कारण आएको छ, रिलेटिभ जन्ने कुरा छ भने असास प्रयोग गर्नुपर्छ भने, यदि कारणै आएको छैन भने त्यतिखेर गो प्रयोग गर्ने। जस्तै यहाँनिर मास्कुरुल सुदाबाट यहाँनिर हेर्नुहोस् त, मास्कुरुल सुगो मास्क लगाएर इर हेसयो काम गरे भन्दाखेरि एउटा मास्क लगाउने काम गर्यो, अर्को सरी एउटा मास्क लगाउने अर्को इरेसयो काम गरे भनिदिएको भए सुगो हुन्थ्यो साथीहरू, गो प्रयोग गर्थ्यौँ। तर यहाँनिर गो प्रयोग नगरेर यहाँनिर चाहिँ असास, ख्याल गर्नुहोस् है। मास्कुरुल सस मास्क लगाएर प्रयोग गरेर फेन्तु नेम्सेगा छाल मोलासयो पेन्टिङको गन्धा राम्ररी थाहा भएन। किन पेन्टिङको गन्धा राम्ररी थाहा भएन भन्दाखेरि त्यो मान्छेले मास्क चाहिँ प्रयोग गरिएको थियो। यसरी कारण आयो भने चाहिँ असास नै हो। यदि यहाँनिर मास्कुरुल डटर इरेसयो भनिदिएको भए यसको एन्सर चाहिँ कति हुन्थ्यो भन्दाखेरि सुगो नै हुन्थ्यो। यदि मास्कुरुल डटर इरेसयो एउटा मास्क लगाउने अर्को काम गर्ने काम भनेपछि गो हुन्थ्यो। यसरी रिलेसन आएको छ, कारण आएको छ भने असास। ल बुझ्नुभयो होला। 21 नम्बर हेरौँ त साथीहरू। होइसाएस कम्पनीमा सेरोनाउ नयाँ ल्याएको, सेरोनाउ नयाँ ल्याएको फुपुम भनेको पाट पूर्जा, फुपुम भनेको के रहेछ पाट पूर्जा, छोरी भादा भनेको जडान गर्ने। होइसाएस नयाँ ल्याएको सेरो नयाँ, होइसाएस कम्पनीबाट सेरो नाउ नयाँ ल्याएको फुपुम भनेको पाट पूर्जा छोरी भानुन जडान गर्ने अम्मुगाई सुनिदा काम चाहिँ छ अरे। यी इरुन यो काम चाहिँ थाम्जु काजी अर्को हप्तासम्म डड थुब्बेल विशेष सुदाङ भत्ता फादोल सुनिदा प्राप्त गर्न सकिन्छ। अर्को हप्तासम्म सुरु गर्यो भने प्राप्त गर्ने कुरा भएन, दुइटै राख काटिदिनुहोस्। माछीको भन्ने कुरा हुँदैन, रियल ताइसकेको छ साथीहरू। अर्को हप्तासम्म चाहिँ माछी मेन सकायो भने, अर्को हप्तासम्म त्यो काम सम्पूर्ण सकायो भने थुब्बेल विशेष सुदाङुल फादुल्सु सुम्निदा छङदावन साबन इम्निदा। ल यो छुराको हादा र थाल्लाको हादा भनेको छ साथीहरू। यहाँनिर छुराको र थाल्लाको, यहाँनिर खोछिँदा खोछे छुराको हुनुपर्ने है, छुराको हुनुपर्ने। यहाँनिर खोछ्य खोछ्य थाल्लाको। यसमा त के बुझ्नु पर्यो भने साथीहरू, जस्तै पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई रिक्वेस्ट गर्छ अथवा कुनै कुराको अनुरोध गर्छ, फाइदा अनुरोध गर्ने व्यक्तिलाई हुन्छ भने थाल्लाको आधा। जस्तै मैले तपाईलाई केही कुराको लागि रिक्वेस्ट गरेँ अथवा अनुरोध गरेँ, तपाईले अथवा त्यो अनुरोध गरेको फाइदा चाहिँ मलाई भएको छ भने थाल्लाको आधा। पहिलो व्यक्तिले थर्ड पर्सन तेस्रो व्यक्तिलाई रिक्वेस्ट गर्छ, आफ्नो लागि होइन अरूको लागि रिक्वेस्ट गर्छ, फाइदा आफूलाई होइन तेस्रो व्यक्तिलाई हुन्छ भने त्यसमा चाहिँ छुराको आधा। छिकुन्दुरी कामदारहरूले चाहिँ खिसुल चाहेके प्राविधिलाई खोजाङनान खिगेरुल भनेको बिक्रिएको मेसिनलाई पाल्ली छिटो डडड हाँसे सुङ्गिँदा डडड भन्नुभयो खुरेस, त्यसैले खिसुल जाका प्राविधिकले सूर्य सुमिदा मर्मत गर्नुभयो। म कम्पनीमा काम गर्थेँ, मेरो काम गर्ने मेसिन चाहिँ बिग्रियो, मैले चाहिँ खिसुल्चा त्यहाँको प्राविधिकलाई मेसिन मर्मत गर भनेर भने। भनेपछि एउटा म भन्ने व्यक्ति छु, एउटा प्राविधिक छ, दोस्रो व्यक्तिलाई मैले एउटा अनुरोध गरेँ, मेसिन मर्मत गरिदिए है भनेर। अनि त्यो मेसिन मर्मत गरेपछि फाइदा चाहिँ अनुरोध गर्ने व्यक्तिलाई मलाई नै हुन्छ होला नि त भनेपछि यहाँनिर के भन्नु पर्यो, अब छङ्बी हादा चाहिँ भन्न मिलेन, यसमा चाहिँ खोच्छ थाल्लागो, खोच्छ थाल्लागो हास्य सुम्निदा मर्मत गरिदिनुहोस् भनेर भन्नुभयो। खुरेछ त्यसैले खिसोन्जाका सूर्य सुम्निदा प्राविधिकले चाहिँ के गरिदिनु भयो, मर्मत गरिदिनु भयो। ल साथीहरू, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।